छ। यो खुकुरी कम्प्लिट गर्ने काम धमाधम भइरहेको छ।
1 गते विशेष नयाँ सालको दिन आज शहीद दिवस पनि हो, त्यही।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु श्रम संस्कृति पार्क र यहाँबाट म तपाईँहरूलाई यो प्रवेशद्वारबाट लैजानेछु। यहाँको माहौल देखाउँदै, भिडभाड देखाउँदै, यहाँको अवस्था देखाउँदै अगाडि बढ्नेछु। यहाँ टिकट काउन्टर, टिकटको अवस्था अनि सँगै हामी यहाँ भित्र प्रवेश गर्नेछौँ। आज रिमा बहिनी हुनुहुन्छ टिकट काउन्टरमा भने। आज सार्वजनिक छुट्टी भएको कारणले गर्दा पनि श्रम संस्कृति पार्क भिडभाड नै छ। केही समय यता होइन, पहिले जस्तो भिडभाड त छैन, तर पनि त्यति धेरै पातलो खाली नै भन्ने चाहिँ छैन। र यहाँको अवस्था देखाउँदै अगाडि बढेँ र अहिलेको अवस्थामा टाढा टाढाबाट त आउनु भएको छैन नै होला, नजिक नजिकैबाट भए पनि उनीहरू अहिले घुमेर फर्किँदै हुनुहुन्छ। आज अन्य दिनको तुलनामा भिडभाडै पनि छ। र यो आज देखाउँदै अघि बढ्नेछु। यहाँको अवस्था, वेदर, पानी पर्ने मौसम होइन, पानी पर्नलाई रेडी रेडी नै भइरहेको छ। भिजिटरहरू रमाइराख्नु भएको छ, घुमिराख्नु भएको छ। नजिकबाट पनि देखाउँछु। यो चाहिँ श्रमदान चौतारा, यहाँको अवस्था देखाउँदै फेरि म अगाडि बढेँ। र यो ठाउँमा आइरहँदा चाहिँ नयाँ नयाँ अनुहारहरू नै देखिन्छ धेरैभन्दा धेरै। आज सबैको छुट्टी भएको कारणले गर्दा पनि आज चाहिँ शहीदहरूको सम्मानमा होइन, उहाँहरूको सम्झनामा आज चाहिँ उहाँहरूलाई चाहिँ दिँदै आज सार्वजनिक छुट्टी होइन दिएको छ। र अहिले म गोर्खा चौतारी अगाडि आइसकेको छु। यहाँको अवस्था देखाउँदै अगाडि बढ्दैछु र गोर्खा चौतारी चिटिक्क बनिसकेकोमा धेरैभन्दा धेरै मन पराइदिनु भएको यो गोर्खा चौतारी 3 भोको लाउरे समूहको ऐतिहासिक काम र यो सबैभन्दा लामो खुकुरी, गोर्खे खुकुरी। र आज चाहिँ धेरैभन्दा धेरै चाहिँ केटाकेटी आउनु भएको छ। आज स्कुल छुट्टी भएको कारणले गर्दा पनि होइन, नजिकै यति राम्रो ठाउँ। र यहाँ चाहिँ गोर्खा चौतारी लेखिएको छ। यो खुकुरी कम्प्लिट गर्ने काम धमाधम भइरहेको छ। यो नाम लेख्ने काम भयो, यसलाई चिटिक्कको बनाउने काम भइसकेको छ र उद्घाटनको समय पनि नजिकिँदैछ। र अहिलेको अवस्थामा यहाँको जानकारी दिँदै म अगाडि बढ्दैछु। आज भिडभाड छ र यहाँ भित्रको अवस्था पनि म अहिले देखाउनेछु। अहिलेको समयमा चाहिँ म यता नै लागेँ। आरा धरान नजिकै यो गमला होइन, वाइट गमलासँगै गोर्खा चौतारी, यहाँ माथि केदेम हट, लाबोङ भ्यू पोइन्ट। अहिलेको अवस्थामा भिजिटरहरू एकदमै व्यस्त हुनुहुन्छ फोटो खिच्न, टिकटक बनाउन। र सोचे भन्दा धेरै नै राम्रो बनिएको छ यो ठाउँ। बर्खाको समय छ, बर्खाको समयमा पनि घाम पानी झरी नभनी आइरहनु भएको छ, सबैजनाले रमाइराख्नु भएको छ। र अहिलेको अवस्थामा म यहाँको यो पुरानो पोस्टर देखाउँदै फेरि अगाडि नै बढेँ।
गोर्खा चौतारी पनि म जानेछु। अहिलेको अवस्थामा चाहिँ यहाँ आरा धरानतर्फ नै अगाडि बढेँ। यो माछा पोखरी सोलु दुधकुण्ड पोखरी नामाकरण गरिएको छ, किनभने दाता उहाँ चाहिँ सोलुको हुनुहुन्छ, त्यही भएर होइन। र माछालाई रेखदेख चाहिँ नगर प्रहरी टार्जन गुरुङले गरिरहनु भएको छ। अहिले यहाँ निकै ठुलो टिम आउँदै हुनुहुन्छ। अब भने चाहिँ म यहाँ गोर्खा चौतारी तपाईँहरूलाई लैजानेछु एकपल्ट। भिजिटरहरूको यो भिडभाड, यो चाहिँ फोटो खिच्ने होइन, टिकटक बनाउने एउटा राम्रो बनेको छ। सबैजनाले रुचाइदिनु भएको छ। र अहिलेको अवस्थामा म यहाँ थोरै भित्रको अवस्था देखाउँदै बाहिरिनेछु। र यो सुन्दर दृश्य देखाउँदै म फेरि बाहिरिएँ, किनभने यहाँभित्र चाहिँ भिजिटरहरू हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगरौँ है। अहिले यो आरा धरानको भिडभाड देखाउँदै अगाडि बढेँ। आज सार्वजनिक छुट्टी भएको कारणले गर्दा पनि होला निकै भिडभाड छ। अहिले अझ धेर आउँदै हुनुहुन्छ र अहिले विशेष गरी यहाँबाट टार्जन दाइहरूले पनि आफ्नो ड्युटी गरिराख्नु भएको छ। नमस्कार दाजु। ल, आजको ड्युटी यहाँ टार्जन दाइको।
हुँदैन, लड्छ।
ओहो,
मजाको एकछिन सबै टाउको
यहाँ ड्युटीमै होइन। आज के छ दाइ? आज निकै भिडभाड देखिन्छ।
आज 1 गते विश्वकर्मा नयाँ सालको दिन, आज शहीद दिवस पनि हो, त्यही भएर आज चाहिँ नयाँ अफिस सबै बिदा भएर चाहिँ आज भिडभाड छ।
स्कुल होइन, अफिस सबै छुट्टी भएको कारणले आज भिड बढेको हो।
अब बिदा भएको कारणले 1 गते पनि हो, शहीद दिवस पनि आज घोषणा भयो, त्यही भएर चाहिँ अब बिदा छ, त्यही भएर भिडभाड छ आज।
यो भिड निकै दिन भएको थियो नदेखेको,
निकै दिन भएको छ नदेखेको, आज देख्नु पाएँ झन् रमाइलो, आज झन् धेरै खुसी छु। हो, मिना आएर पनि हो,
एकदमै खुसी। यता हो बहिनी पनि आएर हो।
मिनाले भन्दै ऊ भन्दैछ त, म आएर भन्दैछ, मिना आएर, मिना आएर
ल, एकदमै आज निकै पछि होइन यो ठाउँमा भिड देखिराख्ने निकै पातलो पातलो भएको थियो, तर अहिले फेरि यो भिड फर्किएको छ।
के त नानी छिर्यो।
र आज विशेष गरी विश्वकर्मा पूजा होइन र शहीदहरूको यो स्मृतिमा आज सार्वजनिक छुट्टी पनि रहेको कारणले गर्दा अहिले भिडभाड छ। यो भिड निकै पछिको भिड टार्जन दाइले जानकारी दिइसक्नु भएको छ र यो भिड देखाउँदै म फेरि फर्किँदैछु। अहिले यो भिडभाड देखाउँदै म फर्किँदैछु, अहिलेको अवस्था देखाउँदै।
अहिले चाहिँ म आइसकेको छु यो फ्लावर ब्रिज। आजको यो भिडभाड देखाउँदै निकै दिनपछिको यो श्रम संस्कृति पार्कको भिडभाड र अहिले एसएनएस चौतारासँगै यो नयाँ टिकट काउन्टर सञ्चालनमा आइसकेको छ र यसबारे पनि म तपाईँहरूलाई थोरै जानकारी दिनेछु। अब भने चाहिँ यहाँ माथिल्लो साइडै जाउँ, यो बाटोको दृश्य देखाउँदै अगाडि बढेँ र टिकट काउन्टर। नमस्कार, श्रम संस्कृति पार्क धरान टिकट काउन्टर प्रवेश शुल्क र नयाँ टिकट काउन्टरमा हुनुहुन्छ स्पा सिस्टर, उतापट्टि हुनुहुन्छ सङ्गीता सिस्टर। अहिलेको अवस्था नयाँ टिकट काउन्टरमा उहाँहरू दुईजनासँगै निकै ठुलो नै छ र अहिले सञ्चालनमा पनि आइसकेको छ। अहिलेको अवस्था के छ भन्ने बारे यहाँ। नमस्कार, फेरि पनि सञ्चालनमा आइसकेको हो।
नमस्ते भाउजू। सञ्चालनमा आएको त छैन, यो सबै भइसकेको छैन।
हजुर,
अहिले चाहिँ यहाँ बस्ने चलाउँदै गर्न मिल्ने भएर चाहिँ नसकिने, अब यो फाइनल भएपछि मात्रै अलिक राम्ररी बस्ने भनेर।
अहिले के के काम बाँकी?
अब ढोका, कलर अनि फ्यान अनि के के छ अरू छ नि थुप्रै, अझै लाउनु पर्ने धेरै छ यहाँ।
भनेपछि अहिले ढोकाहरू छैन।
छैन छैन, झ्यालहरू यस्तो योहरू मात्रै हो। अनि
अनि यो सामानहरू चाहिँ सार्नुहुन्छ कि कसो गर्ने जाँदा भरे छुट्टीमा?
होइन, जाँदाखेरि हामीले यो बिलहरू पैसाहरू हामी बोकेरै जान्छौँ।
हजुर,
अनि के यहाँ त के सामानहरू यस्तै यिनीहरू त भइहाल्छ नि, अनि चाबी लाग्छ मेन गेटमा, त्यही भएर।
इम्पोर्टेन्ट कुराहरू राख्नुहुन्न होइन?
हजुर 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 हजुर।
यो टेबल भइहाल्यो, सामान्य कुराहरू राख्यो। अहिले यो पुरानो टिकट काउन्टरमा चाहिँ के छ अहिले, केही राख्नु भएको छ या
यो पुरानो टिकट काउन्टर यहीँनिर छ। अब हामीले यो यता पल्लोपट्टि राख्ने यो काउन्टरै चलाउनु पर्ने छ, यो पनि चलाउनु चाहिँ, तर अलिक सानो भएर चाहिँ।
दुईवटा नै? हजुर, दुईवटा नै सञ्चालनमा हो।
हजुर हजुर, दुइटै सञ्चालनमै हो अहिले। हामीले चाहिन्छ यहाँनिर, यहाँ पल्लोपट्टि राख्नु पर्यो भनेको त्यहाँ।
अहो, भिडभाडको समयमा होइन, एउटाबाट अलिक गाह्रो पनि हुन्छ।
हजुर त्यस्तो भएर
भनेपछि दुईवटा टिकट काउन्टर नै सञ्चालनमा आउनेछ।
आउँछ।
र अब लगभग काम बाँकी नै भएको कारणले गर्दा कहिले चाहिँ सर्ने भन्ने के छ तपाईँहरू सूचना?
त्यो थाहा नै छैन अहिले। काम गर्ने खै मिस्त्रीहरू दाइ भाइहरू आउनु भएको छैन। हामीले चाहिँ अस्ति नै सघाइदिनु भनेको, उहाँहरू अहिले आराममा हुनुहुन्छ।
यति भए पनि तर तपाईँहरूलाई सहज भएको छ होइन?
अहिले अब पानी पर्दाखेरि चाहिँ ढुक्क भएको छ, पानी पर्दा नत्र अर्कोमा चाहिँ पानीहरू सबै छिर्ने, यहाँ चाहिँ छिर्दैन। अब झ्यालहरू लगाएपछि ढुक्क हुन्छ, सामानहरू भिज्दैन।
र आज अन्य टाइमभन्दा अलिक भिजिटरहरू पनि बढ्नु भएको हो कि के छ अवस्था आजको?
अहिले निकै चहलपहल, अहिले त धेरै नै भइसक्यो।
ल हस्, धन्यवाद।
हस्, thank you.
व्यस्त पनि हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगरी टिकट काउन्टरमा फेरि भिजिटरहरू आइसक्नु भएको छ र अहिले यो टिकट काउन्टरबारे पनि जोडे सँगै यहाँ मेयर हर्क साम्पाङको फोटो पनि देख्न सकिन्छ। र यो चाहिँ यहाँ बिक्रीको लागि नै हो, मायाको चिनो। र अहिले भिजिटरहरू आइसक्नु भएको कारणले गर्दा उहाँहरूलाई नै समय दिएँ र छोटो मिठो जानकारी पनि दिएँ। यो सानो टिकट काउन्टर दाताले तयार गरिदिनु भएको र दुईवटा टिकट काउन्टरै सञ्चालनमा आउने पनि जानकारी दिइसक्नु भएको छ र चिटिक्कको बनेको छ। यो नयाँ टिकट काउन्टर चाहिँ नगरबाटै तयार भएको हो र नगरबाट अलिक ठुलो होइन, नगरकै सल्लाह अनुसार तयार भएको छ भने अहिले म एसएनएस चौतारामा छु। एसएनएस चौताराको पछिल्लो अवस्था, टाढा टाढाबाट पनि आज भिजिटरहरू आइराख्नु भएको छ। यो अनुहारहरू देखिरहँदा र यो मेयर हर्क साम्पाङको फेस्ट होल होइन, यहाँ चाहिँ ल अहिले फोटो खिचाउँदै हुनुहुन्छ। धेरैजनाले रुचाइदिनु भएको छ यसरी। ल अहिलेको अवस्थामा यहाँको अवस्था देखाउँदै माथि रोज गार्डनसम्म जानेछु आज। रोज गार्डनको अवस्था र यहाँ श्रम संस्कृतिको स्तम्भ।
दाताहरूले नै बनाइदिनु भएको छ। प्रकृति होइन, यहाँ प्रविधि र संस्कृति सबैलाई एकै ठाउँ राखिएको छ। र अहिलेको अवस्थामा म यहाँ माथि पनि जाने प्रयास, भिडभाडै छ होइन। भिडभाड हुँदाखेरि चाहिँ माथि जाउँ नजाउँ भन्ने भइरहेको छ। अहिलेको अवस्थामा उहाँहरूको मिठो कुराकानी देखाउँदै म रोज गार्डनसम्म जानेछु। आज श्रम संस्कृति पार्क प्रवेशद्वारदेखि आरा धरान, गोर्खा चौतारी, फेरि रिटर्न ब्याक होइन, एसएनएस चौताराको यो टिकट काउन्टरसँगै रोज गार्डन। रोज त्यति मजाले अहिले फुलिसकेको छैन, अहिले झरीको सिजन भएको कारणले गर्दा पनि, तर अहिले भिजिटरहरू आइराख्नु भएको छ, रमाइराख्नु भएको छ। र यहाँबाट देखाउँ रोज गार्डनको अवस्था, वाटर फाउन्टेन रोज गार्डनको यो सबैभन्दा विशेषता। र पानीसँगै यो रोज फुलेको बेला त होइन यो ठाउँको कुरै नगरौँ, तर अहिलेको अवस्थामा चाहिँ रोज नभएको कारणले गर्दा यहाँ आइसकेपछि पारी पनि देखाउँ। मितेरी पुल, एन्टेक 21 13 14 15 16 17 वालाज होइन, उहाँहरूले यो बनाउनु भएको। सँगै धरान पारी यो रक गार्डन, यता रोज गार्डन, रोज गार्डन र रक गार्डनलाई जोड्ने मितेरी पुल। आज निकै टाढा टाढाबाट नै आउनु भएको छ भिजिटरहरू, तर कुराकानी भने मैले अहिलेसम्म गरेको छुइनँ। अहिले रोज गार्डनमा रोज नभए तापनि यो वाटर फाउन्टेनले गर्दा होइन यति यो रमणीय हेरौँ हेरौँ लाग्ने भएको छ। र यहीसँग जोडिएको झाँक्री दह पनि रहेको छ। झाँक्री दह नजिकै रहेको कारणले गर्दा चाहिँ यही बाटो हुँदै जान सकिने पनि जानकारी दिएँ। र धेरैजना आउँदाखेरि झाँक्री दहसम्म पुग्नुहुन्छ। यो सँगै मितेरी पुल भएको कारणले गर्दा वारिपारी पनि गर्नुहुन्छ। र अहिलेको अवस्था स्वतन्त्र दिदीबहिनीको टिमले बनाउनु भएको दाताहरूको साथ सहयोग, यो एसटिभी ग्रुप झाँक्री दह। अहिलेको अवस्था ज्येष्ठ नागरिकहरू पनि आउनु भएको छ। यो चाहिँ सबैजनाको पार्क भएको कारणले गर्दा पनि होइन धेरै राम्रो बनेको छ भन्दै म यहाँ थोरै जोडौँ। ल नमस्कार, कहाँबाट हो तपाईँहरू?
काला बन्जार।
काला बन्जारबाट हो। आज श्रम संस्कृति पार्क घुम्नको लागि या अन्य कुनै कामले?
ए, घुम्नकै लागि हो।
पहिलोचोटि हो?
पहिलोचोटि हजुर।
कस्तो लाग्यो हजुरलाई?
त्यस रमाइलै छ, राम्रै छ।
राम्रो बनेछ? फेसबुक होइन मिडिया आउँदै त हेर्नु भएको थियो होला, आज प्रत्यक्ष आउँदा
हेरिरहेको छु। प्रत्यक्ष आउँदा पनि उस्तै देखिन्छ, सेम सेमै हो।
है केही फरक छैन?
फरक छैन।
के त्यस्तो नयाँ लाग्यो हुन्छ नि, अब सबैतिर नै पार्क त हुन्छ नै यो
प्रायः पार्कहरू घुमिरहेकै कारणले त्यस्तो चाहिँ अनौठो चाहिँ लागेको छैन, उस्तै उस्तै छ।
है, तर यो भिडभाड देखिरहँदा होइन आउने आइराख्नु भएको छ, जाने गइराख्नु भएको छ, यो क्रमहरू देख्दा
यतिको आज बिदाको दिन परेकोले गर्दा पनि होला कि अरू बेला अब कस्तो हुन्थ्यो होइन, त्यो चाहिँ थाहा भएन।
हजुर
आज अलिक बिदा भएकोले गर्दा
यो तपाईँले सुनिरहँदा चाहिँ कस्तो सोच्नु भएको थियो, यो कस्तो पार्क होला होइन, अब यो नाम धेरै चलेको, कुरा धेरै गर्छन्, कस्तो लागेको थियो
होइन। यो होइन, अब फेसबुकमा देखिराख्ने होइन, अब सञ्जालद्वारा हेरिरहेकोले गर्दा त्यति खासै वास्ता चाहिँ लागेको छ, त्यस्तो डिफ्रेन्स चाहिँ छैन।
हो? र सामान्यै लाग्यो होइन त, राम्रो लाग्यो
सामान्य नै छ। त्यस्तो नराम्रो पनि होइन, राम्रो पनि होइन, ठिकै हो।
ठिकै मात्रै?
तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम सत्यनारायण चौधरी।
अहिले हाल?
हाल चाहिँ किराना पसल छ काला बन्जारमा।
ए हजुर, काला बन्जार है, टी सर्ट पनि लाउनु भएको छ। ल, काला बन्जारबाट आज यो श्रम संस्कृति पार्क आउनु भएको छ। यहाँबाट सम्पूर्णलाई के भन्नुहुन्छ?
सम्पूर्ण अब साथीहरू रमाइलो गरौँ, घुमौँ, मनोरञ्जन गरौँ, अरू के भन्नु।
हस्, धन्यवाद।
हुन्छ, thank you.
र अहिले उहाँ चाहिँ काला बन्जारबाट आउनु भएको रहेछ। उहाँ अब प्राय घुमिरहेको होइन, डुलिरहेको कारणले गर्दा त्यति होइन नयाँ लागेन, नराम्रो पनि लागेन भनिसक्नु भएको छ। सबैले कुरा पनि बुझिसक्यौँ। र अहिलेको अवस्थामा नगर प्रहरीहरू हुनुहुन्छ सुरक्षाको घेराभित्र नै होइन। योसँग एसएससी क्यामेरा रहेको छ। र म यो दृश्य देखाउँदै फेरि यो एसएनएस चौतारा, सुन्दर चौतारा देखाउँदै म फेरि फर्किने नै छु। र आज चाहिँ विशेष गरी धेरै समयपछि रोज गार्डन एसएनएस चौतारा प्रवेश गरेँ र यहाँको अवस्थाबारे जानकारी दिएँ। र भिजिटरहरूसँग धेरै कुराकानी गर्न त्यति मन लाग्दैन होइन, कस्तो छ, कहाँबाट आउनुभयो होइन, किन मन पर्यो, त्यस्तो त्यस्तो नै जोडिएको हुन्छ नि त, त्यही भएर जोडिनँ। र अहिलेको अवस्थामा यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हाम्रो भेटघाट अर्को भिडियोमा भइ नै हाल्छ। अहिले यो बर्खाको समयमा यो खोला बढेपछि अझ धेरै रमणीय ठाउँ बनेको छ। रक गार्डन फाल्टै विशेषता, एसएनएस चौतारा फाल्टै विशेषता, पार्क अनुसार नाम अनुसार फाल्टै फाल्टै विशेषता भएको कारणले गर्दा पनि यो ठाउँ सबैले रुचाइदिनु भएको छ। यो सुन्दर फ्लावर ब्रिजको दृश्य देखाउँदै आजलाई पनि म पनि बिदा हुन्छु। धरान अनलाइन मिडिया हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सँगै पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस्त, नमस्कार।